मिराजले प्रधानमन्त्री सुशीला कार्कीसँग राखे 5 एजेन्डा, दशैपछि फेरि भेट्न जाने। दर्शकबिन, जेनजी अभियन्ता मिराज ढुङ्गानाले केही दिनअघि प्रधानमन्त्री सुशीला कार्कीसँग गरेको भेटमा आफूले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नका लागि सुझाव दिएको बताएका छन्। यो एजेन्डालाई आफूहरूले नछोड्ने र निरन्तर दबाब दिने उनको भनाइरहेको छ। मिराजका अनुसार उनले गत शुक्रबार बालुवाटारमा प्रधानमन्त्री कार्कीलाई भेटेर जेनजीका एजेन्डाहरूबारे छलफल गरेका थिए। उक्त छलफलका क्रममा आफूले चारवटा विषयहरू राखेको पनि बताएका छन्, जसमध्ये पहिलो थियो प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रावधान। उनले अहिलेकै अवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रणाली ल्याउन मिल्छ कि मिल्दैन भनेर सोधेका थिए। त्यसमा कार्कीले संविधान अनुसार जाँदा नमिल्ने जवाब दिएकी छन्। त्यसपछि उनले यो सरकारमा जेनजीको प्रतिनिधित्वको सम्भावनाबारे पनि सोधेका थिए। कार्कीले यसमा सकारात्मक सङ्केत दिएको ढुङ्गानाको भनाइरहेको छ। ढुङ्गानाले अघि सारेको तेस्रो एजेन्डा थियो भ्रष्टाचार नियन्त्रण सम्बन्धी। यो एजेन्डामा पनि सकारात्मक कुराकानी आएको उनले बताएका छन्। त्यस्तै आफूले चुनाव तोकिएको समयमा हुन सक्ने सम्भावनाको बारेमा पनि सोधेको ढुङ्गानाले बताउँछन्। प्रधानमन्त्रीले 6 महिनामा चुनाव गर्न सकिने भनेर आश्वासन तुल्याएको उनको भनाइ छ। त्यसैगरी उनले उठाएको पाँचौं एजेन्डा थियो विदेशमा रहेका नेपालीहरूको मताधिकारको विषयमा।